देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचर। आज 2083 श्रावणको 14 गते बृहस्पतिबार। आज श्रावणको कृष्ण प्रतिपदा र अहिले बिहानको 6:15 गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम, यो गौरी शङ्कर सङ्गम तीर्थ परिसरमा नित्य जस्तै आज पनि म आइरहेको छु र मेरा नित्य विचार निर्झरी आवाजहरूलाई पस्कन गइरहेको छु। हामी गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि आजको राष्ट्रिय परिस्थितिले हामीलाई के बोध गराउँदैछ भने कि हामीले हाम्रा पूर्वज ऋषि र ती शास्त्रका मन्त्र विद्याहरूलाई अभ्यास प्रयोग गर्नतर्फ जानुपर्छ। हामीले अग्नि देवतालाई स्तुति र आह्वान गरेर ती आह्वानीय अग्निलाई जुन दिन प्राप्त गर्नेछौँ त्यो दिन हामीले यो राष्ट्रलाई सुशासनको राज्य शासन पनि दिन सक्नेछौँ र हामीले यो राष्ट्रलाई एउटा वैदिक सनातन धर्मको मूल थलो र वेदको उर्वर भूमि हो भनेर विश्व मानव समुदायलाई परिचय गराउन पनि सम्भव छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो, त्यो एउटा एक्लो मागन्ते जीवन र उसले अनुभव गरेको त्यो प्रकृतिको खुला विश्वविद्यालयका ती भिखारी विद्यार्थी जीवनहरू, भिक्षु तीर्थ जीवनहरू कति कति बेला स्मरण आउँछ कि माता तत्त्वको आशीर्वाद र वरद हात साथहरू पाउनाले र ती पनि चेतन ती आमा जो विश्व मानव जातिलाई आफ्नो गर्भमा अङ्कुराउँछन्, सिर्जना स्वरूप दिन्छन्, पालन र पोषण गर्छन्, उनीहरूका आशीर्वाद र वरद हात कति महान हुन्छन् भन्ने विज्ञानलाई मैले आफै अनुभव गरेको छु। किनकि मैले रोजेको बाटो एउटा एक्लो मागन्ते जीवनको बाटो थियो र मेरो परिस्थितिहरूले मलाई त्यो प्रकृतिको खुला विश्वविद्यालयमा ती तीर्थहरूमा हराउँदै गर्दा जुन एउटा भिखारीको जीवन दियो र त्यसले मलाई एउटा लाचार भिक्षु तीर्थको जीवनबाट मैले जे जस्ता जीवनहरू विगतका 60 वर्षहरूलाई अनुभव गरेँ, आज म तिनी अनुभवहरूका सङ्गालोहरूलाई केवल मैले आफूले गरेका अनुभवहरू मसँग मात्रै राख्ने होइन, जनचेतना र जनशिक्षाका लागि आजको आधुनिक भौतिक आविष्कार विज्ञानको यो यन्त्र कला उसले जुन प्रकारले हाम्रा आवाज र हाम्रा चित्रहरूलाई अन्तरिक्षमा सुरक्षित बनाउन सक्ने सामर्थ्य छ भने हामीले त्यो आजको भौतिक विज्ञान आविष्कारसँग धेरै कुराहरू सिक्नुपर्ने भइसकेको छ। उनीहरूले हामीसित सिके, हाम्रो पूर्वीय वैदिक सभ्यतासँग सिके, त्यो उनीहरूको कुरो हो। अब हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न जाँदै गर्दा हामीले उनीहरूसँग धेरै पाठहरू सिक्नु परिरहेको छ। किनकि हाम्रा ऋषिहरूले हामीलाई वैदिक विज्ञानको बाटो भनेकै अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा जुन देवी र देवताहरूको जुन दैवी बल छ, त्यो दैवी बललाई अनुभव गर्ने सामर्थ्य केवल वैदिक विज्ञानसँग हुने नाताले यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ जन्मले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै कर्मले परमहंस भिक्षु तीर्थको बाटो रोजेर उसले एउटा विश्व हिन्दू समाजको विषयमा पनि बुझ्ने अवसरहरू पायो र उसले एउटा वैदिक सनातन धर्मको विषयमा पनि बुझ्ने अवसरहरू पायो। सायद उसले एउटा हिमालयको काखमा रहेको त्यो पहाड, तराई र मधेसले सुसज्जित प्रकृतिको अत्यन्त सुन्दर राष्ट्र गोर्खा राज्य नेपाल, जहाँ हिम नदीहरू यस प्रकारले सलबलाइरहेका छन् र त्यो हिम नदीहरूका सङ्गम तीर्थहरूमा उसले जुन वैदिक विज्ञानको अनुसन्धान र खोजका विचारहरू आफ्ना इष्ट देवी र देवताहरूलाई व्यक्त गरिरहेको छ। र ती गौरी र शङ्कर जुन हाम्रो आदिशक्ति माता भवानी पार्वती र महादेवको जो विषयहरू हामीले वैदिक शास्त्रहरूबाट अनुभव गरिरहेका छौँ, त्यसबाट मलाई के अनुभव हुँदैछ भने कि वास्तवमा हामीले हाम्रो वैदिक सनातन धर्मको पतन, सङ्कट र यो सङ्कटतर्फ धकेल्ने को हुन् भन्ने विषयको अनुसन्धान र रिसर्च गर्दा मेरा इष्ट देवी र देवताहरूले स्पष्ट रूपले यही बोल्छन् कि तिनीहरू जन्मले ब्राह्मणहरू नै हुन्। तिनीहरू यो राष्ट्रका जुन नेपाली हिन्दूहरू छन् तिनीहरू नै वास्तवमा वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्दैछन् भन्ने कुरालाई ती मेरा इष्ट देवी र देवताहरूले सङ्केत गरिरहेका छन्। ती सर्वेश्वरी, विश्वेश्वरी, धरती माता, अग्नि देवता, प्राण देवता, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश, यिनीहरूको त्यस प्रकृतिको अष्टबलको अगाडि जब म एउटा एक्लो मागन्ते भिखारीको रूपमा त्यहाँ माताका ती आशीर्वाद र ती वरद हात साथ पाएर पुग्ने अवसरहरू मिले र मैले त्यति बेला अन्य केही पनि मागिनँ। मलाई प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धि दिनुहोस् भनेर मेरा इष्ट देवी र देवताहरूसँग पुकारेका नाताले मलाई एकान्तमा एक्लै हराउनका निमित्त र तीर्थलाई सम्मान दिनका निमित्त सङ्केत गरियो। जुन तीर्थ चक्रतीर्थ काली गण्डकीको काख र श्री बुढी गण्डकी र त्रिशुली नदीको यो सङ्गमको यिनका हातहरूलाई मैले समाएर आज यी आवाजहरू मैले जनचेतना र जनशिक्षाका लागि व्यक्त गर्न पाउँदा मैले कहिले सपनामा पनि सोचेको थिइनँ कि म जाँदा जाँदै मेरा विगतका 60 वर्षहरू बित्दै गर्दा म एउटा वैदिक विज्ञानको अनुसन्धान त्यो कक्षामा पुगेर ती अग्निदेवता, ती धरती माता, ती जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश, यी प्रकृतिका अष्ट सामर्थ्य शक्ति भएका परोक्ष र अपरोक्ष देवी र देवताहरू मैले मेरो हृदयमा अनुभव गर्न पाउनेछु। सायद मैले श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयका सङ्कल्प बुद्धि प्रेरणाहरू पाएका नाताले नै आज मैले एउटा वैदिक विज्ञानको त्यो अनुसन्धान र खोज गर्ने विद्या ती बुद्धि मन्त्रहरूतर्फ आकर्षित हुन पाइरहेको छु। र हामीले गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि आजको राष्ट्रिय परिस्थिति अनुसार हामीलाई अग्निको सिद्धिलाई नै हामीले प्राप्ति गर्नुपर्ने हुन्छ र हामीले ती धरतीको सिद्धिलाई नै प्राप्ति गर्नुपर्ने हुन्छ। हामीले जल वायुको सिद्धिलाई नै प्राप्ति गर्नुपर्ने हुन्छ। हामीले ती चन्द्र सूर्य प्राण र आकाशका सिद्धिहरूलाई प्राप्ति गर्नुपर्ने हुन्छ। त्यो प्राप्ति गर्नका निमित्त मेरा इष्ट देवी र देवताहरूले केवल स्तुति र आह्वान गर्ने एउटा बाटो बताइदिएका छन्, इसारा गरेका छन् र सङ्केत गरेका छन्। उनीहरूले मलाई सडकमा जानका निमित्त आवाज गरेका छैनन्, तर पनि मैले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु कि हाम्रो वैदिक विज्ञानसँग, ती अग्नि देवतासँग, ती वेदसँग र ती ब्राह्मणहरूसँग, जुन ब्राह्मणत्व गुण धर्म स्वभावले युक्त छन्, ती ब्राह्मणहरूको नाम यहाँ बार बार लिइएको छ। जन्मले ब्राह्मण कोही पनि हुँदैन र केवल एउटा खेतालो बाहुनलाई लगाएर ब्रह्मसूत्र त्यो यज्ञोपवीत ब्रह्म कर्मको त्यो औपचारिकता निभाउँदैमा पनि तिनीहरू ब्राह्मण हुन सक्दैन। ब्राह्मण हुनका निमित्त त आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरूलाई शिक्षा लिन सिक्नु पर्यो, अनुशासनमा चल्न सिक्नु पर्यो र ती ऋषिहरूले देखाइएका विद्यालाई र ती मन्त्रहरूलाई अनुसन्धान गरेर देख्न सक्नु पर्यो। र त्यो आजको समकालीन परिस्थितिमा जुन हामीले अनुभव गरिरहेका छौँ, यहाँ हामी शब्दको प्रयोग आत्रेय, ऋषिकुमार, परमहंस, भिक्षु, तीर्थ, जुन यी तीर्थहरूले सूत्रबद्ध नाममा सम्बोधन गरिएको नामलाई नै सङ्केत गरिएको छ। साधकहरू एक्लो हुन्छन् र एक्लो वातावरणतर्फ जानका निमित्त दैवहरूले प्रेरणा दिन्छन्। सायद त्यसैले होला मलाई श्री बुढी गण्डकी र त्रिशुलीलाई मैले अग्नि साक्षी राखेर सम्मान दिन देवकार्य देवालयहरूको जुन सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, आज म एउटा अनमोल वातावरणतर्फ पुगिसकेको छु कि मैले सपनामा पनि सोचेको थिइनँ कि म वैदिक विज्ञानको एउटा विद्यार्थी बन्न पाउनेछु र मैले ती अग्नि देवतालाई स्तुति र आह्वान गरेर म गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका निमित्त इतिहासका पानामा एउटा सहयोगी पात्र बन्न सक्नेछु। ती देवी र देवताहरू मैले सोचेको थिएँ कि जुन अग्निलाई साक्षी राखेर देव कार्य देवालयहरूमा मिल्छन् भनेर, तर त्यस्तो रहेनछ। म आफू स्वयं अनुभव गरिरहेको छु र जनचेतना र जनशिक्षाका लागि यी विचारहरू व्यक्त गरिरहेको छु। किनकि अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवी र देवताहरूले मलाई बुद्धि र प्रेरणाहरू दिएका थिए, उनीहरूले नै आज मलाई ती मानव सङ्कल्पकृत देवालय देवकार्यहरू केवल एउटा शैक्षिक वातावरणका लागि हुन्, ती प्रतीकात्मक मूर्ति हुन्। तिनबाट देवी र देवताहरूको भावना बनाउनका निमित्त र आफ्नो भावनाहरूलाई त्यहाँ जोड्न अवश्य काम दिन्छ। ती देवालयहरू एउटा धार्मिक विद्यालयहरू हुन्, त्यहाँ शिक्षा लिन सकिन्छ, त्यहाँ अनुशासन र त्यहाँ मर्यादाका पाठहरू पढ्न सकिन्छ।
किनकि मलाई के थाहा छ भने कि जुन दिन अग्नि देवता र धरती माताले ती देवालयहरूमा एउटा निष्पक्ष न्याय गर्ने वातावरण पुग्दा जो जो त्यहाँ नायकी र नेता बन्न पुगेका छन् उनीहरूलाई अग्नि देवताले चिन्दैनन्, धरती माताले चिन्नु हुँदैन, यस्तो छैन। स्पष्ट रूपले जनचेतना र जनशिक्षा मिलोस् कि देव कार्यहरूमा कुनै पनि दलीय राजनीति गर्ने चेष्टाहरू नगरून्। कतै ती अग्नि देवता र धरती मातालाई ती देवालयका दोषहरू देखियो भने यो सुनिश्चित छ, ध्रुव सत्य छ, त्यो वंश पिण्ड पानी दिनेसम्म पनि नरहेर उजाडिएर जानेछ। यी आवाजहरू अन्तरिक्षमा सुरक्षित रहनेछन् र जनसमाजले मेरा यी आवाजहरूलाई स्मरण गर्न आवश्यक परे उनीहरूले ताम्रपत्रमा यो विचारलाई लेखेर राख्दा पनि हुन्छ कि देवालयको जो कोही दोषी नायकी र नेता बन्न जाँदा कस्तो हुँदो रहेछ भन्ने कुरालाई तिनैका सन्ततिहरूले जब पिण्ड पानी दिनेसम्म पनि नरहेर उजाडिने परिस्थिति आउँछ, त्यति बेला यो कुन अनर्थ भयो, कस्तो अनर्थ भयो भन्ने विषयलाई कसैले स्मरण गर्न पर्यो भने श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई स्मरण गरून् र एउटा चक्रतीर्थ काली गण्डकीको काखबाट आएको त्यो आत्रेय उपाध्याय ब्राह्मण नस्लको त्यो परमहंस भिक्षु तीर्थ, उसले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको विषयलाई स्मरण राखिराख्दा पनि हुन्छ। किनकि देवालयहरू कसैलाई राजनीति गर्ने नायकी र नेता बन्ने स्थान होइनन्। आजको हाम्रो नेपाली हिन्दू धर्म समाजको मुख्य पतनको कारण भनेको कि धर्मलाई यहाँको जथाभावी जुन व्यथितिको बहुदलीय राज्य शासन र त्यसका दलीय भागबण्डामा यदि उनीहरू नायकी र नेता बन्न खोज्छन् भने हामीले अग्नि देवताद्वारा, हामीले धरती माताद्वारा, हामीले हाम्रा प्रकृतिका ती इष्ट देवी र देवताहरूद्वारा उनीहरूलाई अनुशासनमा ल्याउन सक्दैनौँ भने हामीले हाम्रो वैदिक सनातन धर्मको वकालत गर्नु नै व्यर्थ छ। तर मेरा इष्ट देवी र देवताहरूले मलाई त्यही इसारा गरिरहेका छन् कि घटनाहरू केवल इतिहासका विषय हुन् र दोषीहरूका ती सन्ततिहरूलाई त्यसले पिर्नेछ, सङ्कटमा राख्नेछ। अनि बल्ल उनीहरूलाई थाहा हुन्छ कि देव कार्य देवालयहरूमा कोही पनि अग्नि र धरतीका मूल्याङ्कनमा दोषीहरू ठहरिए भने तीर्थका अर्थात् श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमका दृष्टिमा दोषीहरू ठहरिए भने कस्तो हुँदो रहेछ भन्ने कुरा हाम्रो भोलिको सन्ततिहरूले स्पष्ट रूपले बुझ्न पाउनेछन्। किनकि आजको हाम्रो नेपाली हिन्दू धर्म समाज अत्यन्त शोधन गर्न अत्यन्त आवश्यक परिरहेको छ। त्यति मात्र होइन, यहाँका जन्मले ब्राह्मणहरूलाई जबसम्म हामीले शोधन गर्दैनौँ त्यति बेलासम्म यो सुनिश्चित छ कि हाम्रो वैदिक सनातन धर्म सदैव सङ्कटमा जानेछ। त्यसैले यी आवाजहरू जनचेतना र जनशिक्षाका लागि पस्किएको छ। जुन जन्मले ब्राह्मण छ उसले वैदिक आफ्ना ऋषिहरूका शास्त्रहरू, शिक्षा, अनुशासन र त्यो बाटोलाई समाउँदैन भने ती ब्राह्मणहरू निकृष्ट ब्राह्मण हुन् र वैदिक शास्त्रहरू शिक्षा लिन रुचि राख्दैनन् र ब्राह्मण बन्नका निमित्त उनीहरूले ब्राह्मणको कर्म खोल्नका निमित्त ब्रह्मसूत्र र यज्ञोपवीत धारण गर्नका निमित्त हतारिन्छन् अथवा त्यो अनिवार्य सम्झन्छन् भने ती सबका सब ब्राह्मणहरू भ्रष्ट ब्राह्मण हुन्। त्यति मात्र होइन, जुन ब्राह्मणको काँधमा यज्ञ पवित्र ब्रह्मसूत्र देखिन्छ र ती ब्राह्मणहरूले पशु पन्छी हिंसा हाड मासु चबाउन रपाउँछन् भने ती जे जति पनि ब्राह्मण छन् तिनीहरू पतित ब्राह्मण हुन्। अनि काँधमा यज्ञोपवित्र ब्रह्मसूत्र पनि देखिन्छ अनि मतवाली जस्तै भट्टी भट्टीमा घुम्दैछन् भने यी आवाजहरूलाई स्मरण राख्नुहोस्। ती ब्राह्मणहरू जन्मले मात्र ब्राह्मण हुन सक्दैनन्, तिनीहरू मतवाली ब्राह्मण हुन्। र यिनै निकृष्ट, भ्रष्ट, पतित र मतवाली ब्राह्मणहरूकै कारणले एकातर्फ नेपाली हिन्दू धर्म समाज पतन भइसक्यो, अर्कोतर्फ हाम्रो वैदिक सनातन धर्म सङ्कटतर्फ उभिएको छ। यस्तो परिस्थितिमा एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल र एउटा वैदिक सनातन धर्मको मूल थलो यो गोर्खा राज्य नेपाल हामीले प्रयास गर्नु पर्यो। हामीले ती अग्नि देवतालाई स्तुति र आह्वान गरेर ती आह्वानीय अग्निलाई प्राप्ति गर्ने बाटाहरू रोज्नु पर्यो। हामीले हाम्रो भौतिक आविष्कार विज्ञानले जुन प्रकारको आणविक परमाणु हतियारहरूको विकासलाई देखिरहेका छौँ भने हाम्रा पूर्वजहरूले जुन हामीलाई वैदिक शास्त्रहरू दिएका छन् ती वैदिक शास्त्रहरूमा भएका मन्त्र र विद्याहरूलाई हामीले ती भौतिक आविष्कार वैज्ञानिकहरूको जीवनलाई विचार गर्दै हामीले हाम्रो वैदिक विज्ञानलाई पनि देख्ने प्रयास गर्नुपर्दछ। यो आवाज जनचेतना र जनशिक्षाका लागि हुन्। हामीले प्रयास गऱ्यौँ भने हामी त्यो ठाउँसम्म पुग्नेछौँ। तर मेरा इष्ट देवी र देवताहरूले मलाई स्पष्ट रूपले जुन विचारहरू बोल्ने सामर्थ्यहरू दिइरहेका छन्, यो कसैले हत्याएर अथवा कसैले त्यहाँ हनन गरेर नष्ट हुनेवाला छैन, किनकि मैले त अग्निलाई साक्षी राखिदिएको छु। मैले तीर्थलाई सम्मान दिने बुद्धि र प्रेरणाहरू पाएको छु। मैले जुन देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, त्यहाँबाट मैले मेरा इष्ट देवी र देवताहरूलाई गुनासो गरेँ र उनीहरूले मलाई मानव जातितर्फ नफर्केर उनीहरूले अग्नि देवता, ती धरती र आफूले पूजा दिने ती तीर्थहरूलाई आफ्ना विचारहरू सुनाउनु, सडकमा नजानु, एक्लै रहनु, एक्लै विचार गर्नु र समयले हर जीव आफ्ना कर्मका भोगहरू भोग्ने गर्दछन् र प्रकृतिले जब इच्छा राख्छ, सङ्कल्प गर्छ अनि नष्ट पनि पार्छ। प्रकृतिको संरक्षण गर्नका निमित्त अन्यले प्रयास गर्नु पर्दैन, प्रकृति आफै स्वयं आफ्नो सुरक्षा गर्न समर्थ छ। प्रकृतिलाई इच्छा लाग्यो भने सर्वत्र डढेलोहरू लागेर जल्न थाल्छन्। प्रकृतिले सङ्कल्प गरिदियो भने पृथ्वी काप्न थाल्छन्। प्रकृतिले सङ्कल्प गर्यो भने जलहरू अनेक प्रकारका उपद्रवहरू गर्न थाल्छन्, वायुहरू अनेक प्रकारका उपद्रवहरू गर्न थाल्छन्, चन्द्र, सूर्य, प्राण, आकाश पनि अनेक प्रकारका उपद्रव गर्न सक्दछन्। मैले यी विचारहरू मेरा इष्ट देवी र देवताहरूले जुन प्रकारले मलाई शिक्षा र उपदेशहरू दिएका थिए, तिनै विशेष सामग्रीलाई अहिले मैले स्मरण गर्दै यहाँ व्यक्त गरिरहेको छु। किनकि गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि अबको हाम्रो राष्ट्रिय जुन परिस्थिति छ, यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले आज राष्ट्र सङ्कटतर्फ गइरहेको छ, हाम्रो धर्म सङ्कटतर्फ गइरहेको छ, हाम्रो समाज सङ्कटतर्फ गइरहेको छ, हाम्रो आर्थिक स्थितिहरू सङ्कटतर्फ गइरहेका छन् भने हाम्रो यो राष्ट्रको सुशासन अत्यन्त सङ्कटतर्फ गइरहेको छ र हाम्रो यो राष्ट्रको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डालाई हर नेपालीले बुझेर सचेत भएर आफ्ना स्थानबाट यो राष्ट्रको हितका लागि अब हामीले यो राष्ट्रकी राष्ट्रदेवीलाई पुकार्नु पर्दछ। ती राष्ट्रदेवीको स्वरूप कस्तो छ? उनका शिरमा सेतो मलमलको पछ्यौरी छ। ती राष्ट्रदेवीको चोली ती डाँफे, मुनाल, गुराँस अनि हिम नदीहरू सलबलाइएको अत्यन्त सुन्दर छ। त्यस्तै गरेर उनको साडी, उनका ती तराई र मधेसका फाटहरू पहेँला र हरिया अत्यन्त सुनौला सुन्दर रङका छन् र उनका चरणहरू अत्यन्त कोमल र सुन्दर छन् र उनी हिमालयदेखि त्यो तराई र मधेसका फाँटहरूमा उनले आफ्नो शरीरलाई पूर्वतर्फ तिस्टा नदीको सिरानी लगाएकी छन् भने पश्चिम किल्ला काङ्गडासम्म उनले आफ्ना वीर ती समस्त गोर्खाली वीरहरूलाई आफ्नो इसारा गरिरहेकी छन् कि वैदिक विज्ञानको बाटोबाट जुन दिन अग्निको सिद्धि प्राप्ति हुनेछ, जुन दिन धरतीको सिद्धि प्राप्ति हुनेछ, जुन दिन जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाशका सिद्धिहरू प्राप्ति हुनेछ। किनकि गोर्खा राज्य नेपाल एउटा सिद्धहरूको भूमि हो र यो राजराजेश्वरी गोरखकाली माताको यो खेल्ने आँगन हो। त्यसैले मलाई उनीहरूले खै किन हो कुन्नी यस प्रकारको बुद्धि र प्रेरणाहरू दिइरहेका छन्। मलाई लाग्छ कि मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लको विषयमा आफ्नो जन्म र जीवनलाई अत्यन्त घृणा सम्झेँ र मैले जुन प्रकारको एउटा एक्लो मागन्थे जीवनको बाटोहरू रोजेँ र त्यो भिखारी जीवनका अनुभवहरू गरेँ र मैले आजको राष्ट्रिय परिस्थिति र हाम्रो वैदिक सनातन धर्मको जुन अवस्थाहरूलाई अनुभव गरेँ र यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसले राष्ट्रलाई पारिरहेको जुन दलीय भागभण्डामा यो राष्ट्र सुशासनको अभावतर्फ उभिएको छ, हाम्रा धर्म सङ्कटतर्फ गइरहेका छन्, हाम्रो वैदिक सनातन धर्म अत्यन्त सङ्कटतर्फ गइरहेको छ र हामी जुन प्रकारले सामाजिक सङ्कटहरूलाई अनुभव गर्दैछौँ र हामी जुन प्रकारले आर्थिक सङ्कटहरूलाई अनुभव गर्दैछौँ, यी सब समस्याहरूलाई हामीले अग्निको सिद्धिलाई प्राप्ति गरेर, हामीले धरतीको सिद्धिलाई प्राप्ति गरेर, हामीले जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको सिद्धिलाई प्राप्त गरेर हामी सफल बन्न सक्छौँ। तर ती देवालयका ती देवताहरू उनीहरूको जुन प्रकारको वातावरणलाई मैले आफू स्वयं, किनकि मैले श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गम दर्शन गर्न 2067 साल फागुन 3 गते मङ्गलबार बिहान आइपुगेको थिएँ र मैले यो तीर्थ आउँदै गर्दा चक्रतीर्थ काली गण्डकीको काखबाट आएका नाताले मलाई यो गौरी र शङ्करको सङ्गम तीर्थ रहेछ बोध हुन्छ। हार्दिक रूपले मैले त्यसै दिन अग्निलाई साक्षी राखेर यी तीर्थलाई सम्मान दिने जुन प्रकारको सङ्कल्प बुद्धिहरू प्राप्त गरेँ र देवकार्य देवालयहरूको विचारहरू व्यक्त गरेँ र जुन प्रकारले मैले आजको मितिसम्म के अनुभव गरिरहेको छु भने कि ब्राह्मणहरू नै अत्यन्त जघन्य अपराधी जुन समाजमा हो, त्यो नेपाली हिन्दू धर्म समाज पतन हुँदैन मैले भन्न सक्दिनँ। किनकि हाम्रो राष्ट्रिय परिस्थितिमा अब हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजका त्यो हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्ने आवश्यकताको महसुस गर्दैछु, जबकि म वैदिक सनातन धर्मको वकालत गर्ने बाटोमा उभिने मान्छे हो, जबकि म ब्राह्मणको ब्राह्मणत्व गुण धर्मको वकालत गर्ने मान्छे हो र जबकि म अग्निलाई साक्षी राखेर ती देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाउँदै गर्दा वैदिक एउटा गुरुकुलको वातावरण बनाउन भनेर आइपुगेको थिएँ। तर जुन समाजमा जघन्य अपराधी बाहुनहरू नै छन्, त्यहाँ यसले जुन वैदिक विज्ञानलाई देख्न र अनुभव गर्न पायो, यो त अत्यन्त अनमोल, सायद मैले कहिल्यै पनि यस प्रकारको जीवन प्राप्त गर्न सक्ने थिइनँ। यी आवाजहरू जनचेतना र जनशिक्षाका लागि मैले अग्निलाई, धरतीलाई र श्री बुढी गण्डकी र त्रिशुली नदीलाई सुनाउँदै म मेरा सूर्य देवता, चन्द्र देवता, प्राण देवता, आकाश देवता अनि मलाई सधैँ सधैँ हृदयमा प्रेरणा दिने ती जल र वायु सबै सबैलाई मैले हार्दिक नमन गर्दै यो विश्व मानव जातिलाई सिर्जना गर्ने अनि ती पालन र संरक्षण गर्ने धरतीको अंश, प्रकृतिको अंश ती चेतन देवी छोरी आमाहरू, जसले मलाई सत्यको अनुभव गर्नका निमित्त आज बुद्धि र प्रेरणाहरू दिइरहेका छन्, म उनीहरूका वरदा हातमा हार्दिक नमन गर्दै यी आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार्ति अरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।